अघिको मोमो यस्तो भइसकेको छ गाइस। वाउ। झन् यो भिडियो म बाबालाई देखाइदिन्छु गएर। घरमा सुपारीको बोट छ यहाँ पाँच। कैसा लगा? दामी? कसले बनाएको त? कसले बनाएको त? यता हेर स्यावाली। म चाहिँ तेल हालिदिँदै हुनुहुन्छ। यति गरिसकेपछि चाहिँ हामी जान्छौँ।
Hello guys, welcome welcome back to our YouTube channel Dikshu and Vikas Dahal. सधैँ झैँ आजको पनि शनिबारको स्पेसल पारेर हामीले एउटा नयाँ भ्लग कन्टेन्ट लिएर उपस्थित भइसकेका छौँ। त्यसै गरी आजको कन्टेन्ट चाहिँ हाम्रो के हो भन्दाखेरि राइडिङ कन्टेन्ट हो। हामी आज मुना दिदीलाई भेट्न भनेर यहाँबाट सुरुङ्गा गएर सुरुङ्गाबाट शरणामती सर बाइकमा लाग्नेछौँ होइन। लाग्दा लाग्दै हामी बाटोमा भएका हामीले गरेका राम्रा राम्रा इन्जोय होइन, के के रमाइलो गर्छौँ त्यो रमाइलो पलहरूलाई हामी क्यामेरामा कैद गर्ने नै छौँ। त्यसै गरेर उहाँ दिदीलाई भेट्नेछौँ। दिदीलाई भेटे पछाडि हाम्रो के कस्ता गफहरू हुनेछन्, के कस्ता रमाइला पलहरू हुनेछन्, त्यो पनि हामी क्यामेरामा क्याप्चर गर्ने नै छौँ। अहिलेलाई भने हामी बाइक स्टार्ट गरेर सर जान लागिरहेका छौँ। आऊ बुढो।
ल उहाँ चाहिँ अब बाइक स्टार्ट गर्दै होसिन्छ। हेलो गाइस, नमस्ते, welcome welcome back to our YouTube channel. उहाँले भनिसक्नु भएको छ, मैले पनि हजुरहरूलाई नमस्ते गरेँ। सो अब हामी लाग्न लागेको, अनि यहाँदेखि कति 1 आवर्स लाग्छ है, हाफ एन आवर 1 आवर्स जति लाग्छ होला। बाटो अहिले अलिकति बिग्रिएको छ हाइवे चाहिँ। सो हामी अब लागेको, स्टे ट्युन गाइस। सो अहिले चाहिँ हामी तेल हाल्ने ठाउँमा जाँदैछौँ, अनि तेल नहालिकन त गाह्रो छ गाइस। सो हेलो दाइ, आमामा यतिको पैसाको बिटा चाहिँ अलिक नजिक आएर देखाइदिनु न, कस्तो ब्लर आयो हजुरको। ल तेलको कमाइ। उहाँ चाहिँ तेल हालिदिँदै होसिन्छ। अब यति गरिसकेपछि चाहिँ हामी जान्छौँ शरणमती, जुन चाहिँ सुरुङ्गाबाट अलिकति तल जानुपर्छ थोरै भित्र। यो चाहिँ हाम्रो घर छेउको नन्दा पेट्रोल पम्प हो। सो भ्युजहरू हेर्नुहोस्, आज यस्तो धुम्म धुम्म यति शीतल दिन छ, वा यस्तो दामी दिन छ कि हिँड्न पनि मजा आउने दिन छ कि। यस्तो दिनमा चाहिँ घुम्न पनि जान एकदम मजा आउँछ। जाममा परिसकेका छौँ हामी। ल ठ्याक्कै ठुलो भिडियो अन गर्ने बित्तिकै यस्तो छ गाइस, गाह्रो बाटो बन्ने क्रम जारी छ। टमाटर पुग्न नि 1 घन्टा लाग्छ। ओ my God, काठमाडौँभन्दा धेरै। ल हेर्नुहोस् बाटो, पानी फेरि यता त पानी परेको परेको। यो चाहिँ पाथिभरा मन्दिर चारलीमा रहेको। पाथिभरा माता सबैजनाको मनोकामना पुरा होस्, श्री पाथिभरा माताको जय हो। हामी चाहिँ ठ्याक्कै सुरुङ्गा चोकमा आएको छौँ। आउने बित्तिकै उहाँले चाहिँ एकछिन फलफुल किन्न गएको त मान्छे त अघि मगाइवरी खाँदै रहेछ धमाधम। ओ हेलो, मलाई दिनु पर्दैन। ल हामी चाहिँ आइसकेको छौँ 7-Eleven hotel खाजा घर। दिदी नमस्ते। ओइ मम्मी नमस्ते। भान्जी लुकेको। हाई भिनाजु नमस्ते। के छ खबर? नमस्ते नमस्ते। के छ खबर? आमा पानी पर्ला जस्तो भएर भिनाजु धमाधम हजुरलाई अहिले।
म त कहाँ अब।
के बनाउँदै होसिन्छ? ल भिनाजुको धमाधम छ। मामालाई चिनिएन? मामालाई चिनिएन?
यहाँ केक पनि उपलब्ध रहेछ। ल, हाम्रो दिदीकोमा चाहिँ अलराउन्डर सब बेचिँदो रहेछ। बाफ्रे, यत्तिको अलराउन्डर भएपछि गरी खाइन्छ मजाले। यस्तो दामी चल्छ फेरि यो होटल। ओहो, धमाधम एनी टाइम जतिखेरै बिजी भइसक्दो रहेछ। ठ्याक्कै रोडको छेउमा स्वर्णमतीमा। घाम लागे जस्तो हुँदैछ, पानी परे जस्तो नि हुँदैछ, धुम्म धुम्म। ल, अब चाहिँ हामी भित्र पस्छौँ, गफसफ गर्छौँ। ल, म झोला लिन आएको मान्छे फेरि झोला बिर्सेछु। हाई गोलु, नमस्ते। के छ खबर? के गरेर बसेको? मोबाइल। सिरिया, के गरेको भान्जी? लजाएको। के बनाएको खै हेरौँ त। आउने बित्तिकै सिरिया भान्जीले चिया बनाउँदैछिन् धमाधम। कति क्लासमा पढ्ने भयो रे तिमी? 8मा। हेर्दा हेर्दा कस्तो छिटो आउँदा आउँदै ढिलो भएको हौ।
कति बजी हिँडेको?
हामी हिँड्दाखेरि दुई कति?
3 नै बज्न आँट्यो, 2:47 भएको थियो।
अनि फोन गर्दा त 1:30 बजी त अब हिँड्नु हिँड्नु आँटेको भनेको सुनेको थिएँ।
रेडी नै भएको थिएन नि, फोन मात्र गरे नि।
म त आउँदैन नि होला यिनीहरू।
अस्ति नै भ्लगमा धेर खाने मान्छे। के गर, बोतल अड्याएर धेर खाने मान्छे अस्ति नै भ्लगमा। मुना दिदी।
त्यहाँबाट यतै चाहिँ आउने समय लाग्ने।
त्यत्रो समय त नलाग्नु पर्ने, लाग्नु चाहिँ।
होइन, सुरुङ्गासम्म आइपुग्ने समय लाग्छ क्या।
ल, हामी आयौँ, हजुरलाई कस्तो लाग्यो?
एकदम।
रमाइलो, दिलखुस?
खतरा।
अब चाहिँ कहिले आउने कहिले आउने भन्न पाइँदैन। हो कि होइन?
यो हो नि त।
हामीले बाचा कसम पुरा गरेका छौँ आज।
ढिलो आयो, छिटो आएन हो नि।
आउँदा आउँदै बाटोमा समस्या पर्यो अरे क्या।
पानी पर्यो।
बाटो पानी त परेन, तर बाटो यति भिडभाड पनि त्यस्तै, अनि त्यसो डाइभर्सन धेरै भएको कारणले यति ढिलो भयो। आउँदा आउँदै 3:30 भइसकेछ। सो अब हामी एकछिन बसेर गफ गर्छौँ।
त्यही समूहको फर्स्ट आमा हो।
तर भ्याइ नभ्याइ दिदीलाई यहाँ आमामामा होटल यस्तो मेसी एकदम धेर चल्दो रहेछ फेरि, डमाडोल टकटकसँगले। काम गर्ने, खाने, मजाले बस्ने, मोटाउने दिदीको दामी छ दामी। भिनाजु त्यस्तै।
त्यो अस्ति आएको भन्दा आज बाटो
के ल खाइसु। कैसा लगा?
बब्बाल।
दामी दामी लाग्यो अरे चिया।
छैन नि, उम्मिन्ती जान्छु भनेर। त्यहाँ चिया त यहाँ त हाम्रो त
कसले बनाएको त, कसले बनाएको त? यता हेर चियावाली।
चिया यहाँ पकाउने भनेको दुईजनाले मात्रै भाइले र।
भिनाजु, के को यो मोमो किमा?
हेलो। बन्दाकोपी।
बन्दाकोपीको किमा टुइक्का टुई। त अलराउन्डर जता पनि यता। आहा, कस्तो राम्रो। आमा, यहाँ हेर्छु न कस्तो मोमो।
नयाँ डिजाइन गरेँ।
ल गाइस, स्वर्णमतीको यो 7-Eleven होटलमा चाहिँ सबैजना आइदिनु होला। यस्तो मिठो स्वादिलो यहाँ त चिया त्यस्तै।
भ्याइँदैन होला हौ।
किन मान्छे उ गर्न
उता भ्याइँदैन नि त फेरि। यता भिड गर्नु।
ए हो, उता पनि छ है भिनाजुको। यता त अहिले रोटी बेल्न धमाधम।
यता अहिले हेर्नु त मात्रै बन्दैन। के कस्तो राम्रो भनेको
कस्तो राम्रो, यहाँ हेर्छु न मोमोको यो।
उता
अँ आहा
ममालाई सिकाउँदा सकेन बनाउनु।
है, म अहिले सकेन।
अर्डर गरेको थियो, रेडिमेड बनाउनु लगाएको थियो, यस्तै बनाइदिनु सकेन।
यस्तो आएन त्यसलाई बनाउन, अर्को खालको।
दामी, thank you भान्जी, चिया मिठो एकदम हुन्छ। ला
अब
लु हेर कस्तो मजाले टुई टुई है। भिनाजु, म पनि सिक्न आउँछु ल हजुरसँग अब एक दिन छुट्टी लिएर म ऱ्याप गर्नलाई।
अनि
लु हेर, ल पनि भन्छिन हौ भिनाजु, रिसाइसकेको जस्तो लाग्दैछ मलाई, बोल्दा नि बोल्छेको छैन आज।
ए ल ल ल ल, म अब एकछिनमा बोल्छु हौ काम सकेर।
लु आहा, कस्तो दामी। किमा चाहिँ कत्रो धेरै हाल्छेको हौ, अनि यसरी पनि उयो हुन्छ।
किमा धेर भएन भने मिठो हुँदैन नि त।
त्यही त, मिठो त हुँदैन, तर हामीले खाने ठाउँमा त जहिले प्रायः यति यति हुन्छ त हौ किमा त। अनि मजा आउँदैन।
यति हाल्यो भने यति यति हुँदैन।
भ्लगमा म बनाएको थियो ए अँ उहाँ इटरीमा अँ यति हो, त्यति हुन्छ अहिले भने जस्तो। आमामा छप छपै हाल्छिँदो रहेछ यार किमा पनि। चिकन मोमोको पनि त्यस्तै है।
हामी। सो गाइज, अब चाहिँ हामी एकछिन बजारतिर लागेको। हटिया लाग्दो रहेछ यहाँनिर, यति नजिकै रहेछ। फेरि म त यताबाट जान्छु, चिप्लिन्छ। ल हामी बजार जाउँ अब।
आऊ बजार गर्न।
आयो त सबैजना, आओ आओ बजार गर्न जाउँ हटिया। ल हटिया म हजुरहरूलाई देखाउँछु ल, ब्याक क्यामेरा गर्दा।
हामी हटिया आइपुग्यो।
ल हटिया चाहिँ यसरी लाग्दो रहेछ। काँक्रा मजाले हटिया चाहिँ सारा सानो सानो चट्ट परेर लाग्दो रहेछ, कति राम्रो। ल है हटिया, यो चाहिँ स्वर्णमतीको सुरुङ्गादेखि अलिकति भित्र स्वर्णमती रहेछ, त्यहाँको हटिया हो यो चाहिँ। ल दिदीले किन्न थाल्छ अब।
तितो चाहिँ नहुन्छ।
कसरी केजी अरे दिदी काँक्रा? हामी पनि लानुपर्ने छ। कसरी केजी हो?
त्यो तिमीलाई नै घामदेखि
दिदीले
कति लानु भनेको थियो? 2 3 4। त्यो पिरो खाँदैन नि त।
परवल, काँक्रा, करेला छ,
5 रुपियाँ छ दिक्छु।
के सुपारी?
प्याज चोक्दै भइसिन्छ, खोर्सानी।
सुपारी अहिले आउँछु ल म।
कस्तो रमाइलो।
काँक्रा लिइसकेको छ।
ल हाम्रो सपिङ दरो भइसकेको छ।
5 रुपियाँ अरे
कहाँ सुपारी उयो गर्छेको?
यो सुपारीले पनि एउटा
एउटा मात्रै।
घरमा सुपारीको बोट छ, यहाँ देखेर सुपारी खाँदै होइन्छ उहाँ। उहाँ लिएर घरमा सुपारीको बोट छन्। यो भिडियो म बाबालाई देखाइदिन्छु ल हेर। घरमा सुपारीको बोट छ, यहाँ 5 जे देखे पनि चाहिने क्या, जहाँ पनि नि देखिसक्दा किन्नै पर्छ।
ओ विकास मिलाए प्याजी प्याजी मात्रै हाल्नु त, तातो हालिदिउँ है।
राख्नु नि।
तातै छ हौ।
अँ
अब हाम्रो दिदी थर्काइ थर्काइ जहाँ पनि यो एरिया सब थर्काएर थर्काएर यहाँ पनि थर्काउँदै हुन्छ, सब खाइसकेको एरिया रहेछ। यत्तिको चाहिँ हुनु पर्यो है गाइस। ल हामी चाहिँ सपिङ गरेर आइसकेका छौँ हटिया। अनि यो भान्जीलाई अस्ति हजुरले चिनिहालिस्यो, चिन्छेको छ कि छैन गाइस? यस्तो दामी वरिपरि जम्मैतिर छ। अनि त्यस पछाडि अब हामी जान्छौँ।
हाम्रो
अटो यतैतिर आउँदैछ। दिदी कति गऱ्यौँ सपिङ?
लगभग जो पैसा चाहिँ दिएको छैन, झोला चाहिँ भर्यो, पैसा भरेको हिसाब किताब।
यस्तो यस्तो मजा छ हेर त।
गाउँपालिका स्वर्णमती झापा गाउँपालिका पो रहेछ।
ल यी अब हटिया गएर बोल्दा बोल्दै आइसक्यो होइन त सिरिया भान्जी? म त चिप्लिन्छु होला हौ यहाँ त।
उता उता क्यान्टिनतिर जाँदा बनाउनु, रुमतिर जाँदा।
यहाँ छेउमै पार्लर रहेछ, पार्लर रहेछ। पार्लर पछाडि यहाँ के छ? टेलर। यता टेलर छ, लुगा सिलाउने। कहीँ जानै नपर्ने, सबै ठाउँ एकै ठाउँमा। यहाँ चाहिँ कति सानो मक्टु रहेछ, यहाँ हेरौँ ल के पाक्दो रहेछ यहाँ, कुन मोमो पाक्दो रहेछ हेरौँ है। यहाँ त डिजाइनले चिनिँदो रहेछ। ओहो कपाल बाटेको यो चाहिँ चिकन मोमो यस्तो हुँदो रहेछ। अहिले देखाएको भेज मोमो यसरी चिनिँदो रहेछ यहाँको।
लानु हुँदैन।
सो गाइज अब चाहिँ हामी जाँदैछौँ दिदीको क्यान्टिन पनि हेर्न। अनि त्यस पछाडि के छ अरे, रुम पनि उतै छ अरे, रुम पनि हेर्न जाँदैछौँ। अनि त्यस पछाडि को हो मुना दिदी, अघि हामी मुना दिदीकोमा जान्छौँ भनेर भन्दै होइसिन्थ्यो।
तिम्रो भ्लगले कति कति भ्युज पाइसक्यो?
अब यता हेर्छ दिदी, मुना दिदी भनेको चाहिँ उहाँ नै हो।
यहाँ हो है।
अब हामी आइसक्यौँ।
यता चाहिँ सबै है उयो मुना दिदीकोतिर चाहिँ सबै मकैबारी नै मकैबारी नै।
मुना दिदी भन्दा त मै अग्लो रहेछु, अग्लो रहेछु मुना दिदी भन्दा त।
म चाहिँ चप्पल अझै म ठुलो लाग्छु अरे। अँ नलाउने हो भने त ए मलाई खुसी लाग्यो।
यहाँ चाहिँ धेरै नै मकै चाहिँ एकदमै ज्यादा उत्पादन हुने क्षेत्र हो यो चाहिँ। स्वर्णमती भनेको चाहिँ झापा गाउँपालिका अन्तर्गत पर्छ होइन, झापाको झापै गाउँपालिका अन्तर्गत पर्ने यो स्वर्णमती भन्ने एक ठाउँ हो होइन। एकदमै ज्यादा यो कृषि उत्पादन क्षेत्र पर्दो रहेछ होइन। मकै चाहिँ ओभरै ज्यादा क्या हुने क्या यो सिजनमा। यहाँ सबै मकैबारी नै मकैबारी हेर्दै हुनुहुन्छ हजुरहरू होइन। सबै मकै नै मकै के। हाम्रो उतातिर चाहिँ मकै के भएर यो किरा लागेर के भएर एनएमसी डेरीले उनीहरूको फार्मको लागि लगिहाल्छन्, हरियै हुँदा यस्तो बोटै काटेर लान्छन् होइन। यतातिर चाहिँ यो मकै नै फलाएरै होइन एकजना कृषकले चाहिँ एक वर्षमा लगभग 4 लाख 5 लाखको चाहिँ मकै बेच्नुहुन्छ अरे भन्ने यहाँ कुरा दिदीले अहिले भर्खर सुनाउनु हुँदै थियो। यहाँनिर जय पाथिभरा अङ्ग्रेजी माध्यमिक विद्यालय झापा गाउँपालिका 6 स्वर्णामती झापा लेखेको छ होइन। त्यस्तो हो कुरो चाहिँ। अब हामी सरस्वतीकी खानी, सरस्वतीकी खानी, सरी विद्याकी खानी को हामी यहाँनिर स्कुलमा प्रवेश गर्दैछौँ। यहाँ दिदीहरूको स्कुलभित्रै क्यान्टिन रहेको छ। हेर्नु कति राम्रो। वाउ वाउ, यहाँ चाहिँ हाम्रो भान्जीहरूको स्कुल।
यो चाहिँ हाम्रो स्कुल हेर्न सक्नुहुन्छ श्री जय पाथिभरा इङ्ग्लिस स्कुल। यहाँ हेर्नुहोस्, यत्रो ठुलो छ।
यो नानीहरूको स्कुल हो यो चाहिँ।
आमा आज बिहानभरि निम्की बनाइसकेको अरे, यत्रो छ। दिदीले,
दिदीले होइन, भिनाजुले।
ए भिनाजुले।
आज सोफी,
कति राम्रो क्युट।
आज सोफीले कुरै खान्छ त यो बिहानदेखि।
यहाँ यति धेरै छ यहाँ निम्की, भ्याइ नभ्याइ छ। दिदी भिनाजुको काम चाहिँ यति भ्याइ नभ्याइ छ कि। यो चाहिँ यहीँको हो सफी?
हाम्रो घरकोमा होटलको
अब चाहिँ हामी दिदीको घर जाँदैछौँ हेर्नलाई। दिदीले कोसेली पनि हालिदिइसकेको छ। कोसेलीमाथि कोसेली, अहिले घर जाँदाखेरि एक बोरा हुने भयो आज हाम्रो। के गर्नु अब गाइज, गाह्रो छ। अनि दिदीको घर जाने बाटो चाहिँ आइसक्यो। हेर्दा हेर्दै हेर्दा हेर्दै घर आइसक्यो। सोफी हाई, कति राम्रो छोपी। के छ त्यहाँ?
मम्मीहरूको अघिको मेहनत।
के छ मम्मीहरूको मेहनत हेरिदिउँ न त हामी।
सोफू
मम्मीले फोन गर्दाखेरि अघि
बाख्राको खोर निकाल्नु भएछ।
ए यहाँ बाख्रा पाल्ने रे।
बाख्राको खोर पहिले पारेको थियो, पछि कुकुरले खाइदियो।
आमामा भ्याइ नभ्याइ रहेछ मम्मीको। मम्मी र बाबा त खतरा, कति राम्रो रोज फुल गाई। यो कसको हो म देखाइदिन्छु हजुरहरूलाई।
त्यहाँ पनि छ।
कति राम्रो रोज,
छैन, सबैको छुट्टाएछ।
कस्तो राम्रो रोज
छुट्टाएछ।
बिँ रोप्सेको रहेछ। ल दिदीको घर आइसकेको छ।
अनि घाँटीमा छ घरकोमा।
सो गाइज हामी चाहिँ अब घर सर हेरिसकेर गइसक्यौँ। एकदम दामी ठाउँमा बसेको रहेछ। हो त्यहाँ झोलाभित्र राखिदिएको छु, देखेको छ मलाई? ए ल। अनि यस्तो रमाइलो, आहा आज त शीतल चाहिँ कस्तो दामी शीतल है, कस्तो राम्रो शीतल, मौसम दिन, कस्तो राम्रो फ्लावर।
यहीँ बनाउनु नि आमाजी,
हजुर घर यहीँ बनाउनु, अब त्यसै गर्नु पर्यो, म घर यहीँ बनाउनु पर्यो।
घर यहीँ बनाउनु।
यो सिरियाहरूको स्कुल भइहाल्यो पछाडिको। अनि त्यस पछाडि अब चाहिँ हामी फेरि दोकानतर्फ लाग्यौँ। अब बोल्दा बोल्दै दोकान त आइसकिहाल्छ गाइज, यस्तो नजिकै रहेछ, यस्तो छिटो रहेछ। अनि यता जग्गाहरू पनि पुरा खाली रहेछ, सबैतिर मकै नै मकै। अघि बुढोले पनि देखाइछु होला, मकै उता लोड भइराखेको छ, यहाँ पछाडि पछाडि ट्र्याक्टरमा लोड भइराखेको छ। सो धमाधम ब्लगर ब्लगर होइन, अघि यो फ्रन्ट क्यामेरा खोइ के भइरहेछ।
अब चाहिँ गोरु म चाहिँ अनुष्का विष्ट हेर्नु।
को हो? अनुष्का विष्ट हो। ल अनुष्का विष्ट चाहिँ उहाँ हुनुहुन्छ, उहाँलाई सबैले चिन्नुहुन्छ, मैले अघि भनिसकेको छु, हो कि नै? अनुष्का विष्ट। अनि अगाडि जाने सिरिया विष्ट पनि यता आउन। सिरिया विष्ट उहाँ चाहिँ खतरा डान्सर हुनुहुन्छ है।
अनि श्रेया विष्ट पनि भ्लगमा डान्सर, फर्स्ट डान्समा।
ल एकदम डान्सर हुनुहुन्छ, डान्समा फर्स्ट हुनुहुन्छ जहिले, होइन सिरिया?
अब 13 गते पनि डान्स छ भवनमा।
13 गते पनि डान्स छ कहाँ?
भवन यहाँ पर बजारको उता।
ए ल त्यसमा पनि टप हानिदिनु, फर्स्ट हुनु। सिङ्गल डान्स कि कम्पिटिसन अर्को डबल?
के भन्छ, हाम्रो स्कुल पनि छ अरे, चन्द्रज्योति पनि छ अरे। अब को हुन्छ दुईटा। अनि यहाँ चाहिँ हाम्रो सोफी पनि छ,
ए ओके। यहाँ चाहिँ हाम्रो सोफी पनि छ।
सोफी पनि छ।
सोफी हो, सोफी सोफी
आज कसको हातबाट यस्तो खान्छ। अनि आज चाहिँ कुटा पनि खान्छ होला यसले, सोफीले।
कसले किन
रातभरिदेखि सिक्रेट चुट्टाएर हिँडेको यो राति, अनि कुटा खाँदैन बाबा।
ला हो र? कुटे खान्छ। दिदी भाइ उहाँ पुगिसक्यो, देख्नुभयो। बोल्दा बोल्दै हामी आउँछौँ भनेको ठ्याक्कै। ल ऊ त्यो घर हो।
फेरि मामा र मम्मी चाहिँ उत्रै हुन्छ हाइट चाहिँ। अनि
मामा र मम्मी लगभग लगभग उत्रै उत्रै हुनुहुँदो रहेछ नि।
दिदी भाइ,
दिदी भाइ उत्रै होइसिन्छ।
मामा र मम्मी उत्रै, दिदी भाइ मतलब।
बोल्दा बोल्दै आइसक्यो गाइज। ल मलाई त अब लाज पो लाग्न थाल्यो। जब मैले अघि जाँदाखेरि पनि भिडियो गरिराखेको थिएँ, आउँदाखेरि पनि भिडियो गरिराखेको थिएँ होइन?
यो भ्लग चाहिँ कतिवटा हुन्छ? दुईटा?
कस्तो भ्लग दुईटा भनेको?
भनेको तपाईँले दुईटा क्या?
कस्तो दुईटा भ्लग? होइन।
अटो आउँदैछ guys.
Auto is मोटो, लाइफ is छोटो, if you forget me look at my photo भनेर पहिला अटो लेखिन्थ्यो। बोल्दा बोल्दै आइन्छ। यहाँ चाहिँ गाडी एकै घन्टामा छुट्छ अरे।
6 बजे पनि आउँछ, 5
हो। ल हामी आइसक्यौँ। यो हो 7-Eleven hotel. बुढो कस्तो लागिरहेको छ?
कस्तो रमाइलो, आज दिनले चाहिँ दास्टै दामी साथ दिएको।
है? त्यही त नि, हामी घर पनि हेरेर आइसकेका छौँ। अब दिदीहरूको होटल अब लगभग लगभग हामी एकछिन बसेर चाहिँ जानुपर्ने हुन्छ गाइज, किनभने पानी पनि पर्छ हो। अघिको मोमो यस्तो भइसकेको छ गाइज। वाउ, आहा, मलाई त्यहाँ भिनाजुसँग आएर मोमो बनाउन सिक्न मन लाग्यो। 101 छ यार, 101 छ यार। यो भिनाजुले धमाधम चाउमिन बनाउँदै हुनुहुन्छ। भेरी नभएछ यो कुक खतराको भिनाजु त्यहाँ। भिनाजु उफार्छ तपाईँको जस्तै एकचोटि। Guys, oh my God. यो हो नि त, सबजना यस्तो धमाधम क्या आफ्नो डिपार्टमा काम गरिरहेको। ए म त बेलिराखेको छ धमाधम हो। यता धमाधम बेलुकालाई छ, चलिरहेको छ। क्लाइन्टहरू बसिरहेका छन्, कस्टमरहरू मजाले आरामले खानालाई। रमाइलो छ जे होस् यहाँ। ल यो चाहिँ मोमो आइसकेको छ, भेज चिकन दुइटै मिक्स गरेर ल्याइसकेको छ, दुइटै चाख्नलाई।
अन्ली किमा।
ल खाइछु अन्ली किमा। बब्बाल। ल मोमो म ट्राई गर्न आँट्दैछु, कस्तो भएछ। ल अब चाहिँ हामी लागेको। भिनाजु बाई बाई। बाई दिदी। हस्, राम्रोसँग जानु, पुगेपछि फोन गर।
समय निकालेर कहिले आउने गर्ने, 2 वर्षमा आएन नि ट्याक्कै।
बाई बाई भान्जीहरू। देखियो, बाई गोलु, बाई गोलु, बाई। 4 वर्षै भयो ठ्याक्कै।
2 वर्ष ठ्याक्कै 2 वर्ष भयो कि।
ए 2 वर्ष।
तिमीहरू जेठ 8 गते आएको, रोजी भाउजू जेठ 12 गते आउनुभयो।
ल अब चाहिँ हामी लाग्छौँ। अब पानी पर्ला जस्तो भइसक्यो, राति पनि ढिलो हुन्छ, गाह्रो हुन्छ, त्यही भएर हो। ल ल हामी अब एकैचोटि घर पुगेर बोल्छौँ होला सायद, हेरौँ। ओके, हाम्रो प्याक हुँदैछ सामान। कोसेली
मोमो हाल्दैछु ल।
चेलीबेटीको बाट कोसेली
ल
घुमाइछु। ओके,
सिरी आएकी छैनन्, फेरि आऊ।
सिरियाको टन है अब चाहिँ। ल कहिले एक्जाम हुन्छ? ल एक्जाम सकेको भोलिपल्ट आइहाल्नु।
ल
ल बाई, ल बाई दिदी, ल सो गाइज हामी चाहिँ अहिले आइसकेको छौँ घर।
बाई।
अनि रात परिसक्यो, बाटो धेरै डाइभर्सनले गर्दा पनि धेरै लामो पनि भयो, अनि पानी पर्न आँटेको भएर चाहिँ हामी अलिकति छिटै पनि निस्क्यौँ। सो अहिले बजिसक्यो 7 बजिसकिहाल्यो, भर्खरै आइपुगेको हामी चाहिँ। अनि हामी चाहिँ अब दिदीसँग भेटघाट गर्न गएको। खासमा चाहिँ निकै भएको थियो दिदीको घर नआएको, 2 वर्ष भइसकेको थियो, आउँदैनौँ आउँदैनौँ भनेर एकदम गुनासो मानिराखेको थियो। आज फाइनल्ली जान जुर्यो हामीलाई पनि। अनि त्यस पछाडि हजुरलाई कस्तो लाग्यो बाटो, कस्तो लाग्यो अलिकति अनुभव भनिदिन्छु। अब बाटो कस्तो थियो?
बाटो चाहिँ कस्तो भनेर भन्दाखेरि बन्दै गरेको एसियन हाइवे चाहिँ एकदमै वर्स्ट होइन, अनि त्यस पछाडि त्यहाँदेखिबाट उताको चाहिँ दामी। यहाँबाट जाँदाखेरि त नभएको पनि यहाँबाट सुरुङ्गासम्म पुग्दाखेरि कम्तीमा पनि 40देखि 45वटा चाहिँ डाइभर्सन छ।
घ्याच्च घ्याच्च घ्याच्च, त्यसमा पनि कति बेर त्यहाँनिर धुलो उड्छ भनेर पानी हाल्दै गरेको, कति बेर त्यो गाडीहरू कहाँ बिग्रिने, अनि त्यस पछाडि कति बेर जाम लगाइदिने, कति बेर धुलोमा।
धुलोले अनुहार फ्रीको पाउडर लगाइसकेको छु। सो यस्तै भयो। अनि फ्यामिली टाइम कहिलेकाहीँ स्पेन्ड गर्नुपर्छ होइन, परिवारहरूसँग भेट्न जानुपर्छ। आजको समग्रमा कन्क्लुजनहरू त्यही नै हो। अनि दिदीले पठाइदिइसकेको थियो नानीहरूलाई मोमो। सो यहाँ खाँदै होइसिन्छ मम्मीहरू सबैजना, देखिँदैन होला सायद। मम्मी कस्तो रहेछ मोमो?
यम्मी।
ला देखेन हौ, कता देखेँ लु।
टेस्टी टेस्टी।
ल टेस्टी रहेछ अरे। सानीलाई पनि खुवाइदिएको मोमो। यी चाहिँ मेरी सानी भान्जी हुन्। सानी भान्जी बट्टा टार्दैछिन्। बाबाले पनि चाख्न पाइस्यो। यताको लाइट नखोलेर हो कि क्या हो, कस्तो अँध्यारो अँध्यारो आयो। उम्मिदले खाएन मोमो? ल भनेपछि सबैजनाले मोमो टेस्ट गरिसकेको छ। यति भन्दै आजलाई चाहिँ हामी मोमो एकदम यम्मी छ।
यम्मी छ।
अनि मम्मी भान्जीलाई के भन्न चाहन्छ यहाँबाट?
भान्जीलाई बनाएको मोमो धेरै यम्मी, टेस्टी। भान्जीलाई
शुभकामना।
यस्तै यस्तै राम्रोसँगले व्यापार चलाउनु होइन,
चलाउनु, मिठो मिठो मोमो चाउमिनहरू बनाउनु, व्यवसाय राम्रो बढ्दै जानु, धेरै धेरै आशीर्वाद लागोस्।
अग्रिम शुभकामना।
त्यति नै।
ल मम्मीको आशीर्वाद पनि दिदीले पाइसकेको छ, भान्जीले। ल समग्रमा अब म भ्लग एन्ड गरिहालेँ। यति भन्दै अब नयाँ कन्टेन्ट ल्याउने भन्ने सोच गरिराखेको हो, तर समय परिस्थितिले किन किन कन्टेन्टहरू सोच्न पनि भ्याइराखिएको छैन। यति बिजी भइयो कि, यति बिजी भइएको छ कि कन्टेन्टहरू राम्रो राम्रो कन्टेन्टहरू ल्याएर हजुरहरू समक्ष देखाउन पाउनै पाएको छैन कि। अब चाहिँ अब जुनै भिडियोमा नि अब चाहिँ ल्याउने, अब चाहिँ ल्याउने भन्दा भन्दै यत्रो भइसकिसक्यो। त्यही पनि कुनै न कुनै दिन चाहिँ एकदम राम्रो भिडियोका साथ हामी फेरि पनि उपस्थित हुने नै छौँ। सो यति भन्दै bye, keep watching, keep loving,